कहिलेकाहीँ यिनीहरू आपसमा नमिल्न नमिल्न खोज्छन्, त्यो मन पर्दैन है, के के कुरामा डिस्टर्ब भन्छन्, अनि त्यो चाहिँ हामी उनीहरूलाई फेरि मिलाउँछौँ है। त्यही बानी एउटा मात्रै नराम्रो हो, अरू सबै कुरा राम्रो छ। यिनीहरूभन्दा अलिकति सिनियर भएको नाताले हामीले के भने घरमा भाइ बहिनीहरू झगडा गऱ्यो भने पनि मिलाएको जस्तै उनीहरूलाई मिलाउँछौँ। मिलाउँदाखेरि कसरी मिलाउँछौँ भने यथार्थपरक कुरा गरेर, प्रिन्सिपलका कुरा गरेर, कविको कवितामा मात्रै 2 दिनको जिन्दगी हुन्छ बाबु, जिन्दगी धेरै लामो छ, त्यस कारणले मिल्नुपर्छ। यसरी सैद्धान्तिक व्यवहारिक कुराहरू गरेर हामी मिलाउने प्रयास गर्छौँ। यिनीहरूले जस्तो हामी भन्छौँ नि त्यो पूर्वजन्ममा लेखेर ल्याएको भन्छन् नि, होइन, यिनीहरू दुईजना पूर्वजन्ममा कलाकारै थिए जस्तो लाग्छ मलाई। यिनीहरू कलासँगै सम्बन्धित थिए। यिनीहरूमा यस्तो यस्तो चिज फुर्छ। मैले यो काम गरेको आज 42 वर्ष नागिसक्यो। यिनीहरूसँग काम गर्न म किन रुचाइरहेको छु भने यिनीहरूसँग यस्तो सिर्जनाहरू फुर्छ कि त्यो सायदै अरू मान्छेहरू सबैमा फुर्छ भन्न सकिँदैन क्या, अरू अरूमा पनि फुरेको छ। यिनीहरूमा चाहिँ यति राम्रो फुर्छ कि त्यो क्वालिटी चाहिँ हिजोको जन्मको केही छ होला भन्ने लाग्छ।
यति बेला हामीसँग एकदमै वरिष्ठ कलाकारहरू हुनुहुन्छ दुईजना, सायद परिचयको जरुरी नपर्ला। पछिल्लो समय हामीले एकदमै धेरै सिरियलमा पनि हेरिरहेका छौँ। सानो हुँदाखेरि चलचित्रमा देखि ल्याएर अहिले पछिल्लो समय चाहिँ धेरै सिरियलहरूमा देखिरहेका छौँ। स्वागत छ दुवैजनालाई सम्पूर्ण मिडियामा।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
यति बेला हामी राधा कृष्णको प्रिमियर भनौँ या पहिलो भाग पनि हेऱ्यौँ, कस्तो लाग्यो समग्रमा भन्नुपर्दा यहाँहरू दुवैजनालाई?
पहिलो भाग हेर्दाखेरि दोस्रो भाग अब 1 घन्टामै हेर्न पाए हुन्थ्यो भन्ने भयो। अब आउन त त्यो पछि पर्सि कहिलेदेखि आउँदैछ यो, अब तुरुन्तै के त्यो दिन पनि नकुरौँ भने जस्तो भयो। सायद दर्शकहरूलाई पनि त्यस्तै हुन्छ होला। तिम्रो भनाइ के छ?
एकदमै राम्रो लाग्यो।
फरक विषयलाई अलिकति अहिले चलिरहेको सिरियलहरू हुन्छ नि, जस्तै अहिले चाहिँ कमेडी बेसको अनि त्यसपछि अलिकति फ्यामिली ड्रामाहरू खासै दर्शकले रुचाइरहेको छ। यो चाहिँ अलिकति डिफ्रेन्ट रियालिटीलाई नै उठाएको छ। पहिला पहिला जुन कुरा भोगेको थियो त्यही कुरालाई नै उठाएको छ। कस्तो लाग्यो हजुरलाई र के भन्न चाहनुहुन्छ दाइलाई?
यो भएकै घटनाहरू हुन् होइन। अब यो भएको घटनाहरूलाई होमवर्क अलिक बढी गर्नुपर्छ, किनभने यो बायस भएर बनाउने चिज होइन, यथार्थपरक यो बन्नुपर्छ। यो अहिले बनेको, अहिले हामीले हेरेको जुन दर्शकहरूले सायद भोलि या पर्सिदेखि हेर्दैछन् होइन, हेर्दै हुनुहुन्छ।
भोलि बेलुका 7:30 बजीबाट होला।
मलाई जहाँसम्म लाग्छ दर्शकहरूलाई कसैलाई पनि मन नपर्ने हुँदैन होला। आउँदा दिनहरूमा चाहिँ यसको होमवर्क राम्रो गरेर यथार्थपरक तरिकाले अगाडि बढ्यो भने राधाकृष्णले टेलिफिल्मको इतिहासमा एउटा अर्कै नाम स्थापित गर्छ कि जस्तो लाग्छ मलाई।
10 वर्ष जनयुद्धमा नेपाली जनताले जे कुराहरू भोगे त्यसलाई यथार्थ चित्रणको रूपमा चाहिँ हाम्रो मरिचमानजीले पस्किने प्रयास गर्नुभएको छ। अब जसले त्यति बेला यो देखे भोगे तिनीहरूले त यसलाई मन पराउँछन् नै, थाहा पाइहाल्छन् होइन। जुन नयाँ पुस्ताहरू त्यसभन्दा पछाडि 60-65 भन्दा पछाडि जनयुद्ध सकिसके पछाडि जन्मिएका तपाईँहरू जस्तै 16-17 वर्ष पुगिसक्नुभयो, 18-20 वर्ष पुगिसके, उनीहरूले पनि त्यति बेला यस्तो भएको रहेछ, जनयुद्ध त भन्थे के हो भन्ने कुरालाई चाहिँ उनीहरूले पनि बुझ्ने मौका पाउँछन् होइन।
जन्मेका व्यक्ति
एउटा यो त इतिहासै भइसक्यो। त्यो इतिहासलाई अब हामी कलाकारहरूले, हाम्रो मरिचमानले चाहिँ विशुद्ध दुई पक्षका बिचमा भएका कुराहरूलाई चाहिँ एकदम यथार्थ रूपमा जे भएको थियो त्यसैलाई चित्रण गर्ने जुन प्रयास गरेको छ नि, यसलाई चाहिँ मैले पनि हामीले पनि पहिलादेखि यो बनाउँदै छ भन्ने कुरो चाहिँ थाहा थियो, हामीसँग कुरा पनि हुन्थ्यो। र यसरी बनाउँदाखेरि चाहिँ रिस्क चाहिँ छ, यो दुवै पक्षमा चाहिँ कहीँ ब्यालेन्स लिएर बनाउनलाई, ब्यालेन्समा राखेर बनाउन चाहिँ बिग्रियो भने चाहिँ अप्ठ्यारो हुन्छ।
ब्यालेन्स बिग्रियो भने चाहिँ अप्ठ्यारो हुन्छ।
त्यसलाई ब्यालेन्समा राखेर अहिले जति बनाउनु भयो आज हामीले हेऱ्यौँ र योभन्दा पछाडिको अलिअलि मैले त्यो रहहरू त मैले पनि हेरेको, यति राम्रो बनेको छ। यसलाई यथार्थ रूपमा हिजो जे भएको थियो त्यसलाई चाहिँ इतिहासको रूपमा, यसलाई त एउटा श्रव्य दृश्यको इतिहासै भन्दा पनि हुन्छ, त्यो टाइपको बनाउने कोसिस गर्नुभएको छ। हेरौँ अब योभन्दा पछाडि पनि यसै आज जसरी आज हेर्दाखेरि जे देखियो यही रूपमा गयो भने चाहिँ त्यो यथार्थ चित्रण हुन्छ।
जुन खालको यो जनयुद्ध छ, जुन हामीले त मात्रै देखेको मात्रै हो, जब सिरियलमा मात्रै हेऱ्यौँ होइन, त्यो हेर्दाखेरि पनि गुजबम्प आउने खालको छ क्या। हजुरहरूले त रियल लाइफमा भोग्नुभयो होला, कति कुराहरू भोग्नुभयो होला, कति कुराहरू हजुरहरू आँखैले पनि देख्नुभयो होला। के लाग्छ हजुरहरूलाई चाहिँ यो कुराहरू देख्दाखेरि र भोगेको त्यो बेलाको अनुभवहरू?
अब यो चेन्जको लागि भएको थियो भनेर हामी त्यसमा त्यति बेला बुझ्थ्यौँ है। अब त्यही बुझेर आएको हो, तर देशले त काँचुली फेरिसकेको त अवस्था छैन आज पनि, त्यो एउटा अर्को पाटो हो। तर मैले चाहिँ यो अविरल बग्दछ इन्द्रावती भन्ने टेलिसिरियल गर्दाखेरि हामी यो मेलम्ची साइडमा सुटिङ गर्थ्यौँ, घटना पनि त्यहीँको हो। त्यहाँ गर्दाखेरि चाहिँ उहाँहरूले एउटा चिठी दिनुभएको थियो हामीलाई। त्यो चिठी चाहिँ के थियो भने, तपाईँहरूलाई हाम्रो गाउँमा स्वागत छ, पुलिसको सहयोग नलिनु होला, हामी तपाईँहरूलाई सहयोग गर्नेछौँ भनेर एउटा चिठी आयो। त्यसको डाइरेक्टर बद्री अधिकारीलाई। त्यसपछिबाट हामीले एउटा हँसिया माग्यो भने 14वटा हँसिया आउँथ्यो, 12वटा हँसिया आउँथ्यो। एउटा चाहिँ बन्दुक माग्यौँ भने 5वटा आउँथ्यो, नचल्ने बन्दुकहरू पनि आउँथ्यो। तर सहयोग चाहिँ धेरै भयो, उहाँहरूको क्रियाकलाप पनि चलिरहन्थ्यो, हामीलाई डिस्टर्ब भएन। तर ठाउँ ठाउँमा जसलाई उहाँहरूले विकासको बाधक सम्झिन्थे तिनीहरूलाई कारवाही गरेको चाहिँ हामीले प्रष्ट त्यो तुरुन्तै भएको घटना चाहिँ नदेखे पनि भोलिपल्ट 2 घन्टापछि गएर चाहिँ त्यो घटनाहरू हेरेको मान्छे हौँ हामी।
हजुरको अनुभव त्यो जनयुद्ध
मेरो अनुभव चाहिँ अलिक बेग्लै किसिमको छ। म चाहिँ स्वास्थ्यकर्मी पनि हुँ होइन। त्यति बेला द्वन्द्वको चपेटामा परेर आएका बिरामीहरूको दर्दनाक स्थिति, जिउभरि भएका गोलीहरू, टाउकोमा भएका गोलीहरू, हात र खुट्टाहरू भाँचिएका, हड्डी फुटेका, त्यो विभत्स घटनाहरू चाहिँ मैले नजिकबाट हेरेको छु। त्यसले गर्दाखेरि चाहिँ
सेवा गर्ने मौका पनि पाएको होला
त्यो पीडितहरूलाई मैले आफूले जानेको सेवा पनि गर्न पाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो विभत्स घटनाहरू मैले नजिकबाट हेरेको छु, मैले नजिकबाट देखेको छु होइन। त्यसपछि उपचार गर्न लाग्दाखेरि पनि हामीमाथि पनि शङ्का गर्ने, मतलब सरकारी पक्षबाट, अनि उताबाट पनि ले राम्रो गरेन कि क्या हो, यो सरकारी मान्छे हो कि क्या हो भनेर हामीलाई हेर्ने। अब हामीले त गर्दाखेरि त बिरामीलाई त निष्पक्ष भएर गर्थ्यौँ नि, तर हामी त्यस्तो चपेटामा परेर पनि काम गर्नु पर्यो र त्यो बताउन लायकको मलाई चाहिँ लाग्दैन। अहिले शान्ति आएको छ, यो भएको छ होइन, यो त्यो दृश्य देख्नु परेको छैन। तपाईँहरूले त देख्नु भएन, मैले त त्यो देखेको छु, रियल देखेको छु। त्यसरी नजिकबाट आत्मसात गरेको छु कि त्यो दृश्यहरू सम्झिँदा, त्यो गर्दाखेरि त्यो जनआन्दोलन भनेपछि चाहिँ एकदम मलाई त त्यो अघि हेर्दाखेरि पनि काली लाग्यो त्यति बेला त्यो सम्झेर।
लाग्यो।
जस्तै अघि हजुरले भन्नुभयो कि चेन्जको लागि भनेर भनिन्थ्यो त्यो टाइममा होइन, तर अहिले हेर्दा पनि खासै चेन्जेस चाहिँ आएको जस्तो खासै देखिँदैन।
त्यही फिल सबै जनताहरूले गरिरहनु भएको छ होला, जुन हामीलाई पनि लाग्छ।
यस्तो खालको स्टोरीको उठाएर अलिकति फिल्म हुन्छ नि, अब सर्ट मुभीहरू बन्न चाहिँ कतिको जरुरी छ, अनि यो पछिल्लो पुस्ताले कतिको जान्न जरुरी छ जस्तो लाग्छ हजुर?
त्यो जरुरी र जरुरी छैन भन्ने कुरा त भोलि हेर्ने दर्शकहरूले बताउनु पर्ने कुरा, बताउने कुरा हो। तर के छ भने अघि नै उहाँले भनेको जस्तो जुन भर्खर 20 वर्ष लागेका व्यक्तिहरूले त्यो हेर्न पाउँछन्, के भएको थियो भनेर एउटा बुझ्छन्। अर्को निष्पक्ष तरिकाले एउटा बिरामीको सेवा गर्ने मान्छे हौँ हामी भने जस्तै भोलिका दिनहरूमा पनि यो राधाकृष्ण चाहिँ निष्पक्ष तरिकाले अगाडि बढ्यो भने निश्चय पनि पब्लिकले चाहिँ यसलाई मनन गर्छन् र आउँदा पिँढीलाई पनि मेरो देशलाई मैले कसरी उँभो लानुपर्छ, म के भएको रहेछ, अब म चाहिँ अगाडि बढेर यो देशको लागि के गर्नुपर्ने रहेछ भन्ने एउटा मनन, चिन्तन मनन गर्ने बाटो हुन्छ यो सिरियलले।
ओके, जस्तै अब एउटै टिममा काम पनि गर्नुभयो, बल्छी दाइहरू गरिराख्नु भएको छ, जुठे गरिराख्नु भएको छ होइन, यो यस्तो खालको स्टोरी चाहिँ कतिको मिस गर्नुभयो? कुनै कुनै स्टोरीमा म भइदिएको भयो भन्ने खालको मिस चाहिँ कतिको भयो कि भएन? यस्तो सशक्त कथामा आफ्नो अभिनय देखाउन पाएको भए सबै कलाकारलाई लाग्छ होला सायद, हजुरहरूलाई चाहिँ कतिको लाग्यो?
मलाई चाहिँ मेरो एकदमै तपाईँले सोध्नु भएको प्रश्नको तपाईँले सोध्दै नसोधेको एन्सर मसँग छ, यानि कि म त्यो पाराको मान्छे हुँ। मलाई चाहिँ डाइरेक्टरको छातीमा रवि गिरी भन्ने नआइकन त्यहाँ गएर अभिनय गर्न मन लाग्दैन। जस्तो भन्नु न, उहाँले बनाउनु भयो भने ल ल मुकुन्द तिमीले बनाउनु लाएर रहेछौ, म पनि खेल्छु नि यार, मलाई पनि एउटा रोल, सरी मेरो प्रिन्सिपलमै नभएको कुरा। त्यस कारणले गर्दाखेरि त्यो त्यतातिरबाट म सोध्दिनँ। बोलाएको भए सायद मेरो तर्फबाट दिने केही कसर बाँकी राख्दिनँ थिएँ, अनि बाँकी निर्णय त दर्शकहरूले गर्नुहुन्थ्यो, राम्रो भयो या भएन।
तर कलाकारलाई कथाले तान्ने हो भन्छ नि, स्टोरी सुनेपछि चाहिँ कलाकारले होइन यस्तो स्टोरी मैले पनि गर्न पाएँ भन्ने खालको हुन्छ होइन, त्यो चाहिँ हजुरमा छैन।
हो, त्यो चाहिँ हुन्छ, जरुर जरुर हुन्छ, जरुर हुन्छ, त्यो चाहिँ जरुर हुन्छ। तर बोलाउने जहाँसम्म कुराहरू छ, बोलाएपछि डाइरेक्टरले स्पेसली डाइरेक्टर प्रोड्युसर मिलेर दुवैजनामा चाहिँ यसलाई लिउँ भन्ने एउटा फिल भयो भने अनि मलाई काम गर्न मजा आउँछ क्या। मलाई मन पऱ्यो त थियो, मन पऱ्यो, एकदमै राम्रो लाग्यो, तर के छ भने उनीहरूले अफर गर्नु पऱ्यो नि, मैले
हजुरले चाहिँ कतिको मिस गर्नुभयो यस्तो सशक्त?
यस्तो हो, हामी कलाकारलाई चाहिँ कस्तो हुन्छ भने दाइको कुरामा नै मैले पनि आत्मसात गर्दै म चाहिँ के भन्छु भन्दाखेरि जस्तै यस्तो ऐतिहासिक टाइपको फिल्म हो, अनि यो फिल्ममा ला मैले पनि खेल्न पाए हुन्थ्यो, अब यो धेरै मन पराउँछन्, एकदमै मन पराउँछन्, त्यो मन पराउने फिल्ममा खेल्न पाए हुन्थ्यो भन्ने कलाकारलाई लोभ चाहिँ हुन्छ। साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ यो अब खेल्न नपाएको अलिकति खिन्न चाहिँ छ, मलाई चाहिँ छ होइन, मलाई किनभने यो पपुलर हुने खालको विषयवस्तुमा बनाएको अनि यति राम्रोसँग बनाएको छ नि, त्यसमा खेल्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ लागेको थियो।
उसलाई चाहिँ किन्न छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा राधाकृष्ण सबै दर्शकहरूलाई मन परोस् एउटा कुरा, अनि हाम्रो जुठेले यानि कि मरिचमानले यसलाई एकदमै निष्पक्षताका साथ अरू सयौँ एपिसोड लिएर जान सकोस्। र हाम्रो आदरणीय दर्शकहरूलाई चाहिँ अब चाँडै नै सोह्र श्राद्ध आइसक्यो, दसैँ पनि आउँछ, तपाईँहरू माध्यमबाट अहिले दर्शकलाई भेट्ने मौका पाएछौँ।
आइसक्यो।
सबैलाई दसैँ तिहारको मङ्गलमय शुभकामना भन्न चाहन्छु।
ओके, अन्तिममा एउटा प्रश्न आयो यताबाट। ओके, सँगै सहकार्य गर्नुभयो, गरिराख्नु भएको छ राजु दाई र मरिचमान दाईसँग। अन्तिममा भन्नुपर्दाखेरि अब हजुरहरूले सजेस्ट गर्नु पर्दाखेरि राजु दाई र मरिचमान दाईलाई के भनेर सजेस्ट गर्नुहुन्छ र मनपर्ने र मन नपर्ने बानी दुई दुईवटा भनिदिनु पऱ्यो अरे।
दुई दुईवटा के त्यो खासै त्यस्तो छैन, कहिलेकाहीँ यिनीहरू आपसमा नमिल्न खोज्छन्, त्यो मन पर्दैन है, के के कुरामा डिस्टर्ब भन्छन्, अनि त्यो चाहिँ हामी उनीहरूलाई फेरि मिलाउँछौँ है। त्यही बानी एउटा मात्रै नराम्रो हो, अरू सबै कुरा राम्रो छ।
कतिको गाह्रो छ त दुईजनालाई अब यसो नमिल्न खोज्दाखेरि मिलाउनलाई, अब उनीहरू बिचको कुरा हो नि त, मिल मिल भन्न पनि मिल्दैन, कतिको गाह्रो छ?
अब उनीहरूभन्दा अलिकति सिनियर भएको नाताले हामीले के भने घरमा भाइ बहिनीहरू झगडा गऱ्यो भने पनि मिलाएको जस्तै उनीहरूलाई मिलाउँछौँ। मिलाउँदाखेरि कसरी मिलाउँछौँ भने यथार्थपरक कुरा गरेर, प्रिन्सिपलका कुरा गरेर, कविको कवितामा मात्रै 2 दिनको जिन्दगी हुन्छ बाबु, जिन्दगी धेरै लामो छ, त्यस कारणले मिल्नुपर्छ। यसरी सैद्धान्तिक व्यवहारिक कुराहरू गरेर हामी मिलाउने प्रयास गर्छौँ, त्यति गाह्रो छैन। आयो यहाँसम्म आइसकेको छ।
यो त भयो नराम्रो भयो होइन, अब राम्रो चाहिँ के छ त? राम्रो तारिफ गर्नुपर्दा धेरै राम्रो कुरा
तारिफ गर्नुपर्दा त यिनीहरूले जस्तो हामी भन्छौँ नि त्यो पूर्वजन्ममा लेखेर ल्याएको भन्छन् नि, होइन, यिनीहरू दुईजना पूर्वजन्ममा कलाकारै थिए जस्तो लाग्छ मलाई। यिनीहरू कलासँगै सम्बन्धित थिए। यिनीहरूमा यस्तो यस्तो चिज फुर्छ। मैले यो काम गरेको आज 42 वर्ष नागिसक्यो, यिनीहरूसँग काम गर्न म किन रुचाइरहेको छु भने यिनीहरूसँग यस्तो सिर्जनाहरू फुर्छ कि त्यो सायदै अरू मान्छेहरू सबैमा फुर्छ भन्न सकिँदैन क्या, अरू अरूमा पनि फुरेको छ। यिनीहरूमा चाहिँ यति राम्रो फुर्छ कि त्यो क्वालिटी चाहिँ हिजोको जन्मको केही छ होला भन्ने लाग्छ। अनि हामी तारिफ गर्छौँ उनीहरूको।
हजुरको के छ?
होइन, मेरो के पनि केही छैन, दाइले जे भन्नुभयो त्यही नै हो।
त्यही नै।
कपी पेस्ट हो।
कति
ओके, अब धन्यवाद समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूद्वारा आदरणीय दर्शकहरू सामु पुग्यो।
अनि
दर्शकहरूलाई हामी के भन्छौँ भने हाम्रो काम कस्तो छ प्रतिक्रिया दिइरहनु होला र आउँदो दसैँ तिहारको मङ्गलमय शुभकामना।
जस्ताको जस्तै।
Thank you हजुरलाई पनि एडभान्समै ह्याप्पी दसैँ, ह्याप्पी तिहार।
हस्, ल हामीलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद है।
हस्, thank you.